सभापतिज्यू, प्रमुख अतिथि मर्स्याङ्दी गाउँ कार्यपालिका कार्यालय कार्य सदस्य पारकाशी गुरुङ, त्यसै गरी विशेष अतिथि समाजसेवी एवं विद्यालय व्यवस्थापन समितिका सदस्य श्री सुबेदार गुरुङ, त्यस्तै गरी मञ्चमा आसीन विभिन्न अतिथिहरू, त्यसै गरी उपस्थित सम्पूर्ण अतिथि बा आमा, दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो लागि विशेष दिन, खुसीको दिन, विभिन्न आरोह अवरोहहरू छिचोल्दै 68औँ वसन्त पार गरी 69औँ वसन्तमा प्रवेश गरेको दिन आज हाम्रो लागि विशेष दिन रहेको छ। यस अवसरमा सम्पूर्ण उपस्थित अतिथिहरूलाई हाम्रो विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो विद्यालय शिक्षा दिने संस्था मात्र नभई हाम्रो भविष्य निर्माण गर्ने पवित्र मन्दिर हो। यहाँका विद्यार्थीहरूले शैक्षिक, सांस्कृतिक, खेलकुद र विभिन्न अतिरिक्त क्रियाकलापमा गरिरहेका उपलब्धिहरू हाम्रा गर्वका विषयहरू हुन्। वार्षिक उत्सव भनेको विगत एक वर्षभरि भएका उपलब्धिहरूको समीक्षा गर्ने, विद्यार्थीहरूको प्रतिभाको प्रदर्शन गर्ने, साथै भविष्यका लक्ष्यहरू निर्धारण गर्ने अवसर पनि हो। यस अवसरमा हाम्रो विद्यालय परिवारको तर्फबाट आजका प्रमुख अतिथि, विशेष अतिथि, त्यस्तै गरी यसै विद्यालयका भूतपूर्व शिक्षकहरू, चन्दादाताहरू, अतिथिहरू, त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, व्यवस्थापन समिति, शिक्षक साथीहरू र सम्पूर्ण सहयोगी हातहरूलाई फेरि पनि हाम्रो विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ, जसको अथक सहयोग र प्रेरणाले यस विद्यालयलाई यहाँसम्म पुग्न प्रेरणा गर्नु प्राप्त गर्नुभएको छ। यस विद्यालयलाई प्रगतिको मार्गमा अघि बढाउन यहाँहरूको सहयोगले यतिसम्म सम्भव भएको छ। आजको कार्यक्रमलाई सफल बनाउन हामी सबैको उत्कृष्ट उत्साहजनक सहभागी र सहयोगको आवश्यकता छ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हाम्रो इच्छा गुणस्तरीय शिक्षा भन्ने मूल नाराका साथ फेरि पनि स्वागत गर्दै मेरो आजको स्वागत मन्तव्य यही टुक्राउन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।